यो दाँती यसले गर्दाखेरि दुध टोक।
मम्मी ह्याप्पी तिज सबैलाई। हेलो, के गर्छ दुःख गर्नुपर्छ लु नाच्नलाई। यसरी चाहिँ फोटोसुट गर्नुपर्छ है साथी।
Hello, welcome back to my YouTube channel again and this is Sunita Thapa Magar. फेरि पनि आइसके एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि यता हुनुहुन्छ my husband, यता हेर्नु त। हेलो।
Hello, hi.
अनि आज के हो स्पेसल? आज चाहिँ Teej, happy Teej to everyone. आज चाहिँ भदौको 21 गते स्पेसल तिज रहेको छ। अनि आज चाहिँ मेरो व्रत छ। अनि बिहानै नुहाइधुवाइ गरेर पूजासुजा गरेर अनि भिडियो बनाउँदैछु म। अनि अब आज बाहिर मन्दिर गएर होइन रमाइलो गरेर साडी ताडी लाएर जाने विचार थियो, तर पानी परिरहेछ। बिहानभरि ठुलो पानी आएको थियो कि, अनि अहिले त अलिक ठिकै छ। बिहानभरि ठुलो पानी आएको थियो अनि अहिले त अलिक ठिकै छ, अलि मतलब अलि पानी रोकेको छ। अनि सो अब आज दिउँसो कता गइन्छ थाहा भएन। अब मेन आज तिजको दिन त स्पेसल साडी लाएर नाच्ने गाउने हो होइन। अब let's see म कता जान्छु, म तपाईँहरूलाई पनि सँगै लिएर जान्छु।
अनि अहिले चाहिँ म हाम्रो बुङ्गुर ब्याएको छ नि त, हिजो बुङ्गुर ब्याएको थियो अनि 10वटा बच्चा ब्याएको छ हाम्रो बुङ्गुरले। अनि त्यसपछि आज चाहिँ त्यसको त्यो जन्मेपछि त्यसको बच्चाहरूको दाँत काटिदिनुपर्छ भन्यो नि त। अनि सो हामी चाहिँ दाँत काट्न आएको। अनि यहाँ छ सानो सानो बच्चाहरू, के भएको थियो कालो कालो च्यानमा?
ए त्यो उस भएको। यिनीहरूको 8वटा हुन्छ दाँत। दाँत यो यस्तो यो दाँत माथि चारवटा, तल चारवटा।
सबै काटिदिनु?
अँ। यो काटेन भने बङ्गुरलाई दुध खुवाउने बेलामा बङ्गुरको दुध टोकिन्छ।
दुख्दैन?
यसरी काट्न पर्छ।
कराउनु पनि सकेको छैन यहाँ त। हेर, आवाज पनि निस्केको छैन यसको त, सानो भएर। आँगर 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 आँगर।
यस्तो हुन्छ क्या दाँती।
आँगर।
यो दाँती यसले गर्दाखेरि दुध टोक्छ, दुध टोकेपछि माउले खान दिँदैन, माउको दुधमा घाउ हुन्छ।
त्यही भएर यिनीहरूको दाँत यसरी काटिदिनुपर्छ। मुचो, ए मुचा, ए मुचा, ए मुचा, ए मुचा, मुसा। यत्रोलाई आमा नि त नि। Hello, hello cutie, hello cutie. दाँतबाट मुखबाट रगत आइरहेछ। जाऊ दादा।
भागेको।
ओ कता हो फिनिक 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 कता हो? ए त्यसको खुट्टा अड्क्यो। त्यसलाई चाहिँ उयो घोप्टाइदिनु न त्यो खुट्टा पस्नु।
हेर्न यो फिर्केको। कटिङ काम सिद्धियो।
मुसाहरू। अनि आज तिजको दिन यस्तो पानी परिरहेछ। अनि हाम्रो यता यता उता पनि छ है बुङ्गुरहरू। अनि तिनीहरूको बाउ चाहिँ यहाँ छ है, तिनीहरूको बाउ सुतिरहेछ। बाउ चाहिँ हो, यता पनि छ, यता पनि छ बुङ्गुर। सिधै अब जाने घर।
दाना दिनु परेन।
तपाईँ दाना दिने हो?
खुर्सानी लटरमा पाकेको छ त्यहाँ।
खै अब टिप्न को आउने? हाम्रो यहाँ खुर्सानी छ पाकिरहेछ। जानु।
म चाहिँ अब घर जान्छु। हेलो, आज चाहिँ तिज हो नि त, अनि सो म चाहिँ हल्का मेकअप गरेर रेडी भइसकेँ। अब कहाँ जान्छौँ चाहिँ थाहा छैन। Let's see. My God. Happy Teej. राम्री राम्री भएर। हेलो, लुकी लुकी पनि हुन्छ ल, लुक्ने मान्छे यता मम्मी। अब हामीलाई चाहिँ तिज लागिसक्यो। सो अब हामी कहाँ जाँदैछौँ?
काममा जाँदैछौँ, काममा जाँदैछौँ।
उता गाउँतिर अब कस्तो के भइरहेछ अब गएर हेरौँ कतिको रमाइलो हुँदो रहेछ। अनि गएर नाच्ने हो गाउने हो भन्ने जस्तै गरी जाने हो। आउनु आउनु मम्मी आउनु। कोही पनि छैन त गाउँको मान्छेहरू निस्केको।
ल ल छिटो यता आइज भनेको।
अनि यहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ। अनि अब हाम्रो outfit of the day, outfit of the day देखाउनु पर्ने हुन्छ। ए मान्छेहरू सबै त्यहाँनिर रमाइलो गरिरहेको रहेछ नि। ल खै यहाँ देखाउनु त मलाई।
ल यो चाहिँ आउटफिट
अनि यो चाहिँ आज मेरो तिजको आउटफिट अफ the day.
कति राम्रो आएको भाइ, तिमी कति राम्रो आएको यहाँ त
यता साडी पेटीको निस्केर
हो र, बेहुली देखाएको छु।
बुझेर नि। मम्मीको आउटफिट देखाइदिनुहोस् मम्मी, यता यता हेर्नु, यता यता।
Mummy mummy
hello,
hello.
यहाँ चाहिँ
हेलो, म चाहिँ भट्टाइको बुढी।
अनि यता हाम्रो जेठानी दिदीको नि देखाउनु पऱ्यो नि, यता बस्नु।
मेरो आउटफिट
आउटफिट अफ the day
भन्न अलि आउँदैन क्या मलाई चाहिँ।
राम्री राम्री देखिया छ। कता हो त नाच्ने अब?
नाचे छिमेकी दिदी
भात पकाउनु। हेलो हेलो, ह्याप्पी तिज सबैलाई। हेलो, ल यता पनि। लु अब चाहिँ यता फोटो खिचिदिने रे, म फोटो खिचिदिन्छु है त।
हेलो।
ह्याप्पी तिज। खै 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 तिजको छमछमी। लु लु लु। लु लु लु।
यो गोरी छ म काली च्याक्कै।
सो साथीहरू यस्तै छ तिजको रमझम, नाच्दै हुनुहुन्छ त्यहाँ तल चाहिँ। अनि यहाँ म चाहिँ ए दिदीहरू मम्मीहरू फोटो खिच्ने रे, अनि म पनि यसो फोटोसुट गरिदिउँ न भनेर चाहिँ यता आएको। अब एकछिन हाम्रो फोटोसुट हुन्छ अनि फेरि गइन्छ नाचगानको लागि। अनि यता आउँदैछ हाम्रो बहिनी, हेलो। अनि आउँदै हुनुहुन्छ यता दुइटा दिदी र मम्मी फोटोसुटको लागि।
गीता साडी लगाएर आउनु लाग्छ।
ए गयो गयो, ल नाच्यो नाच्यो।
माइलुरीलाई कसले लान्थ्यो माइलुरीलाई।
ल है तिजमा नाच्नुलाई यतिको चाहिँ दुःख गर्नुपर्छ है, यतिको चाहिँ दुःख गर्नुपर्छ लु नाच्नलाई लु है। यहाँनिर अब शीतल छ नि त होइन नाच्नलाई, त्यो भएर चाहिँ डेक यहीँ लिएर आएर यहीँ नाच्ने अरे।
के छ हाल चल्ली चल्ली जेठानीजी?
गाह्रो भयो खालि मेरो बिहालबाट डेक बोकेर के हो?
सो अब चाहिँ हामी नाचगान सकेर अब कहाँ जाँदैछौँ?
हामी चाहिँ अब दुध दही यसो भरेको लागि लिन जाँदैछौँ।
अब भरे त खानु पर्यो, अनि नाच्दा नाच्दा त रिङ्गटाले फेरि ढल्लेला भनेर अब हामी चाहिँ बजार जानु लागेको। अब बजार धेरै टाढा छैन, त्यहीँ नजिकै हो। अनि दुध चिया खानुको लागि दुध, अनि त्यसपछि दही पनि ल्याउनु।
ल्याउनु।
सादा दही खान्छ होइन, प्याकेटको दही त नुन हाल्यो भन्छ त,
सादा भन्नाले कुन सादा?
त्यो अर्को छुट्टै प्याकेटमा पाउँछ नि,
डब्बाको? डब्बाको ए अँ त्यो अँ हुन्छ अँ
हो त्यसमा क्या। साबुदाना खिर बनाएर खानु पर्ला।
खाने हो।
आजको तिज यस्तै यस्तै गरी गइरहेको छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। हाम्रो दिदीको तिज कस्तो भइरहेको छ?
अनि खोइ त तिज, हेलो भनिदिनु।
हेलो तिज खै आमा कान्छी?
तिज रमाइलो भइरहेछ आज,
रमाइलो भइरहेको छ आज चाहिँ हाम्रो तिज। हामी चाहिँ आज देउरानी जेठानी फर्स्ट तिज पाइयो भइरहेको छ पनि होइन।
फर्स्ट तिज सँगै मनाउन पाइयो है, तर एकदम रमाइलो भयो, यादगार। अब यहाँनिर
बोलाउनु पर्यो। आमा कान्छी खोइ बोलाउनु न।
हेलो बच्चा पार्टीहरू, मम्मीलाई पठाइदेऊ छिटो।
म त यो नाच्छु हेर्दा हेर्दा, यो जस्तो नाच्छ त्यस्तो फेरि अर्कोले फेरि यस्तो हेर्दै
सो हाम्रो चाहिँ यहाँ फोटोसुट भइरहेछ, अनि यसरी चाहिँ फोटोसुट गर्नुपर्छ है साथी। सो यसरी चाहिँ खिच्नुपर्छ पर्दा लाई होइन, घामको लाइट छेकी छेकी। अनि आजको चाहिँ तर मजा भयो थोरै। ल ल ल,
खै देखाउँछ
यो पुलमा टिकटक र भिडियोको।
ए
सो अब अरू साथीहरू चाहिँ उतै थकाइ लगाएर बस्नुभयो। अब हामी चाहिँ हामी मात्रै जान लागेछौँ बजार।
सो हामी चाहिँ आज सामानहरू लिन जाँदैछौँ।
त्यो सुट चाहिँ हामीले खतरा खतरा गऱ्यौँ है, भिडियोहरू पनि बनायौँ, तर एकदम राम्रो छ। ए हल्का टिकटक पनि बनायौँ।
आउने बेलामा चाहिँ कस्तो हुन्छ होइन?
आजको तिज चाहिँ खत्रै भयो। हाम्रो बजार चाहिँ यही हो,
त्यो चाहिँ फेरि सानो सानो बजार फेरि अर्को
सानो सानो बजार, घरको नजिकै हो। केही खतरा खुत्रो अड्किनु पऱ्यो भने।
खोला पनि देखाइदियो नि दुईपट्टिबाट आएको
अनि यो चाहिँ दुईतिर तिन, दुइटै हो, यो एउटा र यताबाट यताबाट।
तपाईँ आमै भित्र
अनि हाम्रो जेठानीको आज तिज कस्तो भयो?
रमाइलो भाइ, माइत नगए नि जो हाम्रो चाहिँ घरमै तिज रमाइलो हुन्छ है। सधैँको साल, यो साल मात्रै होइन कि सधैँको साल।
मेरो त घरमा त यो बिहे गरेदेखिको पहिलो वर्ष तिज यही मनायो, तर फिलिङ गुड, एकदम राम्रो भयो। सबैले कसरी हेरिरहेछ नि यार, म भ्लग बनाउँदै हिँडिरहेको छु के।
थोरै थोरै लागेको छ लाज मलाई।
थोरै थोरै लागेको छ लाजा भन्दै गीत बाल छैन बाल। अनि हामी चाहिँ यहाँ पसलमा आएका हौँ, यतापट्टि यतातिरको भाषा हो क्या, आएका हौँ, खाएका हौँ, गएका हौँ।
पसलमा जान्छौँ।
Thank you भाइ। ल
छैन दाइ, छैन ला, छैन रे नि त दुध त।
ए के हो यो पोकाएको दही हो?
दही ला चाहिएको दुध है।
अब के गर्नु त दुध? अब फोन गर्नु कुमालाई।
दही मात्रै अलिक छिटो सकियो क्या आज दही।
दुधै सकेछ, के गर्ने?
80 हो।
यो लमजुङ त नानीलाई।
छुट्टी छुट्टी।
छुट्टी छुट्टी।
80।
साबुदाना चाहिँ दिनु न।
ल
यो चाहिँ के हो नि?
कुन यो
ग्यास चाहिँ के खाने भएर छिटोसँग
ग्यास सिलिन्डर रे लो चक्लेट हो यो।
आइपुग्नु भयो तपाईँ? आउनुभयो घर? ला दुधै रहेन नि त यहाँ त।
साबुदाना आधा किलोको साबुदाना, आधा किलो।
हो र,
अस्ति मैले कति प्याकेटको लगेको थिएँ नि, 1 लिटर दुधमा कति जान्छ?
त्यो त सानो सानो चाहियो भने।
मलाई पनि दिनु न एउटा, दुईवटा दिनु।
तर त्यो अलि उयो हुँदो रहेछ हौ,
यस्तो खुल्लामा पनि पाइन्छ अरे त।
अलि खुलामै दिनु न बरु आधी किलो।
छ खुल्ला? छैन।
यो कतिको हो यो? मतलब कति, आधी केजी हो कि 200 ग्रामको?
होइन, 200 ग्राम हो।
आधी केजी नै दिनु नि त।
आधा आधा किलो।
ए पुगिहाल्छ नि यतिले, नलगे नि हुन्छ।
त्यत्रो रहेछ त। त्यसो भए के गर्नु?
दुधै सकेछ। कति हो यसको?
110।
त्यो अर्को खालको त्यो डेरीबाट होइन क्या दही, उता गाउँघरबाट ल्याउँछ नि दही छैन त्यो दही के दही
110। यो किसमिस बदामहरू खानुहुन्छ हुँदैन?
हुन्छ
हुन्छ नरिवलहरू
त्यो मिक्सवाला दिनु न सानो, त्यो पनि मिसाइदिनु, मिठो बनाएर खानु है।
हुन्छ नि त्यो।
त्यति सानो हो र कत्रो खालको न त यस्तो छ।
ल्याम ल्याम
ए अँ त्यही एउटा यो राम्रो रहेछ है, त्यो मैले ल्याएको थिएँ।
एउटा मात्रै।
यो पनि होइन।
होइन त्यो यो भइपुग्छ।
त्यो एउटा मात्रै भयो पुग्यो।
फाइनल्ली हामीले चाहिँ 1 लिटर दुध चाहिँ पायौँ खिर खानलाई। अब के भयो, फोन लागेन? नानीले मोबाइलले बुक्का खान होला।
ए देखाएकै थिएँ भन्नु नि।
अब दिएर थाहा हुनु पऱ्यो नि कस्तो मान्छेले।
ए दुध छैन अरे कि के गर्ने हो? त्यो निलो पुगाएको मात्रै छ अरे। अनि त्यो साबित दिदीलाई पनि त्यही ल्याइदिनु भन्नु, ल्याइदिन्छु।
हाम्रो चाहिँ यहाँ अब व्रत के भन्छ, व्रत फुकाउने कार्यक्रम भइरहेछ। मम्मी चाहिँ खुट्टाको पानी खाइसक्नु भएको लाग्यो, मैले खिच्नै पाएन।
ला अहिले चल्ने भयो। ठिकै त जब जिउ भने हुन्छ अहिले वाह।
पख्नु नै अलिक राम्रो भयो नि। एउटा हातमा, एउटा हातमा।
खुवाउनु भयो त्यो पनि खान अलि मिठो रहेछ।
तपाईँले खुवाइदिनु।
त्यो पछि खानु परेन।
खुवाइदिनु तपाईँले।
यही खानुपर्छ ल। महादेव कुरो खाएको। ल दुई हाले खुवाउनु झन्।
महादेवहरूको यहाँ खुट्टाको यस्तो मान्छेको खुट्टाको पानी खानु
अर्को हात खुवाइदिनु।
पऱ्यो नि त, पऱ्यो।
खुवाइदिनु त्यो।
पऱ्यो रे।
पानी मम्मी, त्यो पानी परेर खाइदिनु तपाईँलाई।
के?
भाउजूको ल।
महादेवको खुट्टा।
गर्छ मेरो बुढीले। अब तिनचोटि आउनुपर्छ। गुडगुडी ल।
के अब के हो ढोग्ने?
ल उसले
टिका लगाइदेऊ, पाइदेऊ।
पानी हालेर, पानी हाल्नु।
धेरै भएछ पानी।
त्यो ऊ छ क्या,
पानी खुवाइदिने होइन पहिला।
पहिला पानी खुवाउनु
भयो अब।
त्यो ज्वरो आयो।
बुवाले चाहिँ पानी खुवाउनु भनेर पानी अलग्ग खुवाइदिनु न हो, त्यसरी जुठो नहालिकन।
बाबा अड्किन्छ पानी।
ल भयो।
ल।
ल, अब सक्यो ल।
टिका लगायो, टिका लगायो।
420 रुपियाँ किलो।
आज 300 पनि 400 भन्छन्।
आज महँगो हुन्छ नि।
450 रुपियाँ भएको थियो, 400 रुपियाँ।
लु महादेव, बुढीले भनेको मान्ने, बुढीले भनेको सुन्ने, आज फेरि व्रत बसेको खेर नजाओस् नि।
ल।
हाम्रो यहाँनिर खाने कार्यक्रम भइरहेछ। खानेमा के छ हाम्रो यहाँ? खिर, साबुदानाको खिर, फलफुल। साबुदानाको खिर। ल गाइज, हेलो, कस्तो भएको छ खिर?
मिठो।
कस्तो भएको छ मम्मी?
मिठो मिठो भएको छ।
झन्नै रहेछ भन्नु न, झन्न अर्को पसलमा।
खोइ त डाँडो।
साबुदानाको खिर।